हेटौँडाको बहुप्रतीक्षित 25-25 मिटर सड़क विस्तारको तयारीमा पुनः अवरोध आएको छ। सड़क डिभिजन कार्यालय र जिल्ला प्रशासन कार्यालयको संयुक्त टोलीले हिजो हेटौँडा–९ मास्टर चोकबाट कर्रा पुलसम्मको क्षेत्रमा शुरू गरेको सड़क नापजाँच र रेखाङ्कन कार्यलाई स्थानीयहरूले रोक्का गरेका छन्। स्थानीयहरूले क्षतिपूर्ति र वैधानिक प्रक्रिया बिना आफ्ना संरचना हटाउन नदिने अडान राखेका छन्। उनीहरूले सड़क नापजाँच अघि स्पष्ट मुआवजा नदिएको र पछिल्ला वर्षमा पटक पटक नक्सा परिवर्तन गरेको भन्दै आपत्ति जनाएका छन्। स्थानीयहरूले आफूहरू विकास विरोधी नभएको तर घर व्यवसायमा उचित क्षतिपूर्ति र विकल्प बिना धावा बोल्न नदिने बताएका छन्। अवरोध बढेपछि सड़क डिभिजन र प्रशासनका प्रतिनिधिहरूबीच अस्थायी छलफल भए पनि नापजाँच र रेखाङ्कन कार्य भने स्थगित भएको छ। डिभिजन सड़क कार्यालयले अतिक्रमित संरचना हटाउने पूर्व तयारीका रूपमा काम शुरू गरेको भए पनि अब सबै पक्षसँग सहमति जुटाएर मात्र पुनः अघि बढ्ने जनाएको छ।
अब यो अन्तर्गतमा हिजो मात्र हाम्रो सडक डिभिजन हेटौँडामा 7 सदस्यीय कार्यदल यानि कि टास्क फोर्स गठन भएको छ र त्यही टास्क फोर्स अन्तर्गतमा तपाईँको हामी आज बिहान 10:30 बजे सडक डिभिजन हेटौँडामा निर्णय गऱ्यौँ र हामीले एकपल्ट मिटिङ पनि बस्यौँ र हामीले मिटिङ अनुसारकै सुरुमा हामीले सडकमा माइकिङ गर्ने 25 मिटरको के अरे सीमा क्षेत्र खाली गरिदिनु भनेर र अहिले हामी सीमाङ्कनको कार्यमा लाग्दैछौँ र कार्यदलले यो सडक विस्तारको सहजीकरणको लागि निरन्तर कार्य अगाडि बढिरहेको छ।
तपाईँहरूले वैकल्पिक मार्ग पनि हेरिराख्नु भएको छ, कहाँ कहाँ भेटियो?
यस्तो हुन्छ तपाईँको, अब हामीले त्यो दिन सडक संरचना खाली गराउने अवस्थामा अब लाइनको गाडी त हामीले धेरै डिस्टर्ब गर्न मिलेन, त्यसको लागि हामीले हिजो पनि गयौँ र हामीले सर्टेन ठाउँ ठाउँमा वैकल्पिक मार्गहरू, सडकहरू हामी हेर्दै पनि छौँ र अगाडि अवलोकन पनि गर्छौँ।
आज यो मार्किङ कहाँबाट सुरु भयो हो?
मार्किङ अहिले हाम्रो यो ठ्याक्कै तपाईँको मकवानपुर जिल्लाको रातोमाटी चौकीबाटै हामी हेटौँडाको बजारतिर जाँदैछौँ।
बजारतिर। हजुर। अब तपाईँलाई यो मार्किङ गरिरहेको सहजता असहजता के भइरहेछ?
होइन, अहिलेसम्म मलाई त्यस्तो असहजता मैले महसुस गरेको छैन। अब ठाउँ ठाउँमा हुन्छ, अब मान्छेले चित्त नबुझ्ने कुरा हुन्छ, हामीले सकेसम्म उहाँहरूलाई चित्त बुझाइ नै हामी कार्यहरू अगाडि बढायौँ।
ठिक छ, विस्तार गर्नु पर्दैन हामीले भनेका छैनौँ। हाम्रो तमाम यो सडकको किनारका मान्छेहरूले विस्तार गर्नु हुँदैन भनेका छैन, तर विस्तार गर्ने क्रममा जनतालाई के त हाम्रो क्वेसन थियो, जनतालाई के सुकुम्बासी कयौँ मान्छेको त घर पुरै रहँदै रहँदैन, यही 22.5मै सकिन्छ। कानुनमा लेखे अनुसार त जनताले पाउनु पर्यो नि, जनताको भनाइ त्यति हो। 50% कानुन पल्टाएर हेर्नु होला तपाईँहरूले, कानुनमा टोटल जमिनको 50% भन्दा माथि गइसकेपछि तिर्नुपर्छ भन्ने छ। कमसे कम क्षतिपूर्ति दिएर राज्यले अहिले यसरी नाप्दै आउँदाखेरि एउटा हातमा चेक अर्को हातमा ल है घर सार्नुहोस् भनेर आउनुपर्ने ठाउँमा हामीलाई त्यो नगरेको कारणले चाहिँ हो सडक बन्नुपर्छ, विकास विरोधी हामी होइन, विकास हुनुपर्छ, तर जनताको क्षति गरेर होइन नि त, जनतालाई केही एउटा राहत दिएर अनिखेरि विस्तार गर्नुपर्छ। 22 गजमा घर बनाउन नपाउने सरकारको जग्गा हो भने हामीसँग ट्याक्स किन लियो त? आजसम्म ट्याक्स किन लियो? आजसम्म हामीले यो सिमानासम्म हामीले ट्याक्स तिरिरहेका छौँ। यो जनताले सबैले ट्याक्स तिरेको छ, घर नक्साको पैसा तिरेको छ, घरधुरी कर तिरेका छन्, सबै तिरेका छन्। अनि त्यो चाहिँ किन लिएको त सरकारले? किन बेच भएको छ त्यो राजस्व किन लिएको त सरकारले? नक्सा पास गर्दाखेरि राजस्व किन लिएको त सरकारले? अनिखेरि सुकुम्बासी आयोगको यही लाइनमा सुकुम्बासी आयोगले एक फेर अनन्त पौडेल सुकुम्बासी आयोगको अध्यक्ष हुँदाखेरि त्यहाँ चाहिँ 15 मिटर छोडेर चाहिँ जग्गा व्यक्तिलाई वितरण किन गरे त त्यतिखेर?